तपाईँको प्रेम भुल्न सक्दिन, तपाईँको प्रेम लक्ष्यहीन भई भटकिरहेथे, लक्ष्यहीन भई भटकिरहेथे,
घरै 71 सालको दाइ हुनुहुन्छ, बा हुनुहुन्छ, उहाँ पनि सेवा गर्नुहुन्छ, उहाँको पनि।
आशा विहीन हराइरहे, खोज्नुभो मलाई जहीँ तहीँ, भुल्न सक्दिन तपाईँको प्रेम।
दुखी मेरो यो जीवनको गोरेटोमा येशूलाई भेटियो। मनमा बाँकी रहेका मेरा यी रहरहरू उनैमा मेटियो। दुखी मेरो यो जीवनको गोरेटोमा येशूलाई भेटियो। मनमा बाँकी रहेका मेरा यी रहरहरू उनैमा मेटियो। सुख नै सुख कहाँ मिल्छ र, ओ सुख नै सुख कहाँ मिल्छ र हाम्रो पापी यो जीवनमा। तर शान्तिले भरिदियो मेरो मनलाई येशूको प्रेमैले। तर शान्तिले भरिदियो मेरो मनलाई येशूको प्रेमैले। निराश निराश भएको मनलाई आशा दिलायो ख्रीष्टको प्रेमले। ओ निराश निराश भएको मनलाई आशा दिलायो ख्रीष्टको प्रेमले। सङ्घर्षमै यो पापी दुनियाँमा जिउन सिकायो ख्रीष्टको मायाले। रित्तो रित्तो मेरो यो जिन्दगीमा येशूलाई भेटियो। मनमा बाँकी रहेका मेरा यी रहरहरू उनैमा मेटियो। सुख नै सुख कहाँ मिल्छ र, हो सुख नै सुख कहाँ मिल्छ र हाम्रो पापी यो जीवनमा। तर शान्तिले भरिदियो मेरो मनलाई येशूको प्रेमैले। तर शान्तिले भरिदियो मेरो मनलाई येशूको प्रेमैले। बोकेको थिए पापको भारा चौतारी येशू बनिदियो।
यसुको नाममा ल आमेन भन ल।
हो बोक्दै थिए पापको भारा चौतारी
तपाईँको महान आज्ञालाई पुरा गरे छोराछोरी बन्नुभएको होस्। र प्रभुज्यू, मत्ती 28:18, 19, 20 पदमा भन्नुभएको छ, जाओ सारा संसार जाओ अनि चट्टानमाथि बसाल्नु भएको छ प्रभु। अनि तपाईँको वचनले भन्नुभएको छ, समाधान राखेको बत्ती जस्तो बनाउनु भएको होस् प्रार्थना होस् प्रभु। अनि डाँडामाथि बसालेको सहर जस्तो बनाउनु भएको।
प्रथम परमेश्वरलाई धन्यवाद। यहाँहरू सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। यो टाढी मण्डली पिठुवा मण्डलीको यसरी काम गर्दैछौँ। 10 महिना लकडाउन पछि यहाँ फेरि यो काम सुरु भएको छ। यो हामीले यो झ्यालहरूको अवस्था पहिले हेरी धेरै यो सिसा पल्लाहरूदेखि लिएर सिसा हाल्ने कामहरू चाहिँ आज गर्दैछौँ। यहाँ हाम्रो डिकन नानीहरू हुनुहुन्छ, हाम्रो एल्डर बा हुनुहुन्छ, उहाँ हाम्रो भाइ हुनुहुन्छ, उहाँले पनि धेरै यहाँ सहयोग गर्नुभएको छ। हाम्रो गोमतीको छोरीहरू हुनुहुन्छ, उहाँ चाहिँ उहाँ नानीहरू सबै मिलेर चाहिँ यो कलर गर्दै हुनुहुन्छ। 2 दिन त ढङ्गै लाग्यो नानीहरूलाई काम गर्नलाई। धन्यवाद होस् तपाईँहरूलाई यो मण्डलीमा यसरी यो काम गर्ने अवसर मौका तपाईँले दिनुभएको गर्नुभयो, धेरै आशिष दिनुभएको होस् प्रवासी मण्डलीलाई। साँच्चै प्रभुले आशिष दिनुहुन्छ। यहाँ पनि चक्लेट कलर लगाइदिएछ है यसरी। भोलि फेरि यो लाइटको कामहरू यहाँ गर्ने भनेको छ। अब लाइटै थिएन के अरे यहाँनिर। यहाँ आज फेरि यो कलरहरू गर्दै हुनुहुन्छ। यो झ्यालहरू यसरी यो फिट भएको छ भने यो बाजे बोजू हजुरले यो हाम्रो कार्पेट टाल्न यो यसरी यो गमहरू ल्याएको छ। अनि यो चौकोसहरू चाहिँ यो बाजे बोजू घरको लागि हो। यो चौकोसहरू यसरी तयार भएको छ भने यो चाहिँ हिजो यो सबै कार्पेटहरू हिजो ल्याएको हो। यो सबै कार्पेट यहाँनिर चाहिँ फर्महरू सबै यहाँ यसरी ल्याएर तयार गरेको छ। भोलि यहाँ गर्ने भनेर हामीले गरेको छौँ। यो बाजे बोजूको ओढ्ने ओछ्याउने चाहिँ यहाँ छ, यस प्रकार रहेको छ। यो हजुरले फेरिदिनु भएको धारा यहाँ छ, यस प्रकार छ। र यहाँ एल्डनी आमा एल्डर बाको वासस्थान यहाँ एल्डनी आमाले यहाँ नानीहरूलाई आज खाना पकाएर खुवाउने भनेर यहाँ लाग्नु भएको छ। ल हेर्नुहोस् है, यहाँ एल्डनी आमाले खाना बनाउनु भएको छ। यो चाहिँ एल्डर बा र एल्डनी आमाले चौवा चाहिँ यसरी तयार गरेको छ है दाजु। ल हेर्नुहोस् है, इँटा ल्याउनु भएको छ उहाँले। अनि उहाँले यहाँ फेरि यहाँ सिमेन्टीहरू यहाँ ल्याएर राख्नु भएको छ।
उता मटिन्छ प्लास्टिकले छोपेर।
कता यो भित्र हो भाउजू, यो भित्र हो, यता है।
यता भित्र,
ल यी ल्याएर यसरी राख्नु भएको छ, सिमेन्टहरू राख्नु भएको छ। अब सायद उहाँले कहाँ ए यो भित्र पो राख्नु भएको रहेछ है।
यहाँ भित्र, उहाँ
बिरालीले बच्चा छोवा छ लुगाएर राख्नु भएको छ, यो भित्र रहेछ।
उ त्यहाँ
जे छ अब गर्दै हुनुहुन्छ दाजु। अब प्रभु सबै जानुहुन्छ, उहाँहरूको वासस्थान पनि अब तयार हुन्छ भनेर अब फागुनमा आउँदाखेरि चाहिँ म तयार गर्छु भनेर भन्नुभएको छ। उहाँले कमेन्ट गरेको छ के अरे, अब गर्नुहुन्छ भने मलाई विश्वास छ। ल हेर्नुहोस् इँटा यता चाहिँ होइन दाजु, यता गर्नुहुन्न उहाँहरूले, पछि गर्ने अरे यो। अब अहिले चाहिँ उहाँहरूले यो दुईवटा बनाउने भनेर यसरी यो तयार गर्नुभएको छ।
इँटा त
अनि उहाँले फेरि उहाँ इँटा ल्याएर राख्नु भएको छ, बाहिर पनि इँटा ल्याएर राख्नु भएको छ। योभन्दा बाहिर छ। यो चाहिँ ढोका हो है, यहाँ ढोका यसरी तयार गर्दै हुनुहुन्छ। ल हेर्नुहोस् है, सबै तयार गर्दै हुनुहुन्छ। दाजु होस् हुन्छ, जय मसीह।
त्यो गर्नुभयो। प्रभुलाई पनि धन्यवाद हुन्छ। हामी हृदयदेखि उहाँलाई धन्यवाद दिन्छ।
हुन्छ, प्रभुलाई धन्यवाद होस्।
हाम्रो यहाँ मण्डलीको लागि देश विदेशबाट अनि गुरुबाहरू सबैले सहयोग गर्नुभयो अनि उहाँहरूलाई होइन हामी परमेश्वरलाई मुठीहरू फोड्नु भएर यो सबै सहयोग गर्नुभयो।
सम्पूर्ण मण्डली परिवार सर्वप्रथम परमेश्वरलाई धन्यवाद अनि सम्पूर्ण प्रवासी दाजुभाइहरूलाई म हृदयदेखि नै एकता मिला मण्डली परिवार धन्यवाद भन्दछौँ।
हुन्छ, फेरि हामी परमेश्वरलाई धन्यवाद।
अनि यो लकडाउनको कारणले गर्दाखेरिमा यो काम रोकिएको कारण चाहिँ अहिले म समय मिलाएर यहाँ आउन सकेँ र यो मण्डली चाहिँ आज पुरा भएको छ। तपाईँको प्रार्थना र प्रभुको अनुग्रह कृपाले हामी मण्डली परिवार सबैजना राम्रो नै छौँ। तपाईँहरूले यो मरुभूमिमा 40-50 डिग्रीको घाममा एउटा प्रभुको कामको लागि हजुरले यो बनाएको पैसा र यो मुठी भेटी अनि यो दशांश भेटीद्वारा चाहिँ एकदमै यहाँ यो काम गर्नलाई सफल दिनुभएको छ। र उच्च कोषको दाजु जङ्गबहादुर दाजुलाई पनि धेरै धेरै धन्यवाद भन्नुभएको छ। र त्यहाँ वरिष्ठ सल्लाहकार काले पास्टरबालाई धेरै धन्यवाद। अनि हाम्रो मण्डली परिवार सबैले यहाँहरूलाई सबैलाई प्रार्थना सम्झिरहेको छ। अनि यहाँ यो सबै कामहरू गर्नलाई प्रभुले सहायता गर्नुभयो। यो सबै यो पछाडिको यो अहिले बनाएको झ्यालहरू चाहिँ यस प्रकार रहेको छ। यहाँ यसरी झ्यालहरू यसरी बनाएर तयार गरिदिएको छ। यहाँ अब यो बाहिर ढोकाहरूमा पनि यहाँनिर ढोकामा चाहिँ पेन लगाएको थिएन, यहाँनिर लगाएर ढोका लगाइदिएको छ। यसै गरिकन यहाँनिर यो सबै यो बाहिर चाहिँ अस्ति नै प्लास्टर भएको हो। यहाँ पनि यसरी ढोकामा चाहिँ यो कलर गरिदिएको छ। अनि यसरी नै यहाँ फेरि दाजु र दिदीले बस्नु निम्ति यो भवन निर्माण चाहिँ सुरु चाहिँ यसरी भएको छ है। दाजु यो तपाईँले हेर्नुहोस्, यहाँनिर यो चौबस चाहिँ आइपुगेको छ। मलाई भन्नुभएको छ उहाँहरूले फागुन महिना, यो फागुन महिना चाहिँ तपाईँ आउँदाखेरि चाहिँ यो घर तयार हुन्छ भनेर चाहिँ उहाँले भन्नुभएको छ। सायद तयार हुन्छ होला। प्रार्थना सम्झिदिनुहोस्, समय मिल्यो भने म नि दिन सहयोगको लागि यहाँ आउनेछु। तर समय त्यस्तै हो दाजु, मैले समय निकालेर हिँड्नुपर्छ। समय कुराहरू सबै सधैँ समय कहाँ पाउँछ र सबै समय निकालेर समय मिल्यो भने म निस्केर यसो यहाँ फेरि एकचोटि मद्दत गर्न आउँछु। त्यो भएर यो एनसिबी लगायत यो बलहरू अनि हामीले यो कुरा काम गरेको थिएन। यहाँनिर चाहिँ यो एनसिबी हाल्ने कुरा चाहिँ मण्डली तर्फबाट हाल्ने, अनि यो चाहिँ यो बक्सहरू यहाँ अहिले हामीले यो कतिवटा लाइट भयो, चारवटा, दुईवटा लाइट अनि यो दुईवटा पङ्खाको कनेक्ट दिएको छ। अनि यहाँ अहिले चाहिँ एकदमै मण्डली शानदार भएको छ। अहिले चाहिँ पहिलेको मण्डलीभन्दा सबै यो पर्दाहरू पनि यसरी यो सबै फिट गरेको छ। अहिले यहाँ सबैजना मण्डली परिवार पनि हुन्छ। विशेष मण्डलीको एल्डर डिकन एल्डरले चाहिँ खाना पकाएर सहायता गर्नुभयो, एल्डर बाबाले नि सहायता गर्नुभयो। यहाँ हाम्रो एरिका डिकनले नि, डिकन बहिनीले, गोमती डिकनले पनि हामीलाई सहायता गर्नुभएको छ। एकदमै मिहिनेत लगाएर हामीसँग साथ दिएर पेन लाउने कुरा, कार्पेट बिछाउने कुरा, अनि एरिका डिकनले पनि अस्ति धेरै सहायता गर्यो, प्लास्टर गर्न सहायता गर्नुभयो। उहाँले चाहिँ पैसा लिनु भएन दाजु, उहाँले यो मण्डलीको जुन काम गर्नुभयो उहाँले सहायता गर्नुभयो अनि त्यो भएर सफल हुन सकेको छ। एक्लैले चाहिँ केही कुरा हुन सक्दैन, सबैले मिलेर नै हामी सबैले मिल्यो भने चाहिँ सबै कुराहरू गर्न सक्छौँ। त्यसैले प्रभुलाई धेरै धेरै धन्यवाद होस्। यो पर्दा 4-20 पर्दा ल्याएर यो कलर यसरी लाएर मण्डली चाहिँ कम्प्लिटली भएको चाहिँ अवस्था छ है दाजु। ल सबैलाई यही सन्देश दिनु त्यो मिटिङमा सबैलाई जय मसीह पनि एकदमै गैरगाउँ मण्डली, एकता मिला मण्डली, गैरगाउँ पिठुवा मण्डलीले जय मसीह सुनाएको छ भनेर भनिदिनु होला। अब हामीहरू यहाँबाट फेरि आफ्नो वासस्थान जाँदैछौँ। तपाईँहरूले प्रार्थना सम्झिदिनुहोस् भन्दै म यो दुई शब्द यही राख्छु। सबैलाई जय मसीह। हालेलुया। सर्वप्रथम परमेश्वरलाई धन्यवाद अनि प्रवासी मण्डलीको दाजुभाइहरूलाई जय मसीह पनि भनिदिनु होला दाजु। अनि तपाईँलाई विशेष तपाईँलाई र हाम्रो कालीजीलाई स्पेसल जय मसीह। यो म आज यो टाढी मण्डलीमा प्रभु सेवकाईको लागि पनि 2 दिन समय मिलाएर आएको थिएँ। हिजो नै आएको म। यहाँ यो काजीमानको घर चाहिँ भर्खर यसरी यो बनाउँदै हुनुहुँदो रहेछ दाजु, सकिया चाहिँ छैन अझै। यो दुईवटा झ्याल, यो झ्याल, यो ढोकाहरू यसरी यहाँ दुईवटा झ्याल बनाउँदै हुनुहुन्छ यसरी। यो मण्डली छेउको यो हो। यसरी यो झ्याल चाहिँ 4वटा ल्याउनु भएको छ, 4वटा उहाँहरूले भनिसक्नुभयो। र विशेष गरी चाहिँ यो दुईवटा रुम बनाउँदै हुनुहुन्छ। अब केही समयमा सक्ने कुरा चाहिँ उहाँहरूले गर्नुभएको छ। यसको चाहिँ पछि किचन बनाउने दाजु, यहाँनिर यो ठाउँ खाली ठाउँ चाहिँ किचन बनाउने पछि भनेर चाहिँ भन्दै हुनुहुन्छ। जे होस् काम गर्दै हुनुहुन्छ के अरे, प्रार्थनामा सम्झिनुहोस्। अनि मैले यो हजुरहरूले छोडेको पैसा मैले अब 70,000 जोड्नु पर्नेछ। यहाँ चाहिँ अब एकचोटि दिएको छैन, फेरि यो हप्ता अलिकति ब्याङ्क मार्फत नै पैसा कारोबार गरिदिन्छु भनेर चाहिँ मैले सोचेको छु।
दाजु प्रार्थना समय दिनु, सबै कुरा राम्रै नै छ। यहाँनिर डिलरलाई नि भेटघाट गरियो मोमबत्तीहरूलाई। यस प्रकार छ है दाजुभाइलाई भनिदिनु काम चाहिँ त्यो पैसा खेर गएको छैन, तपाईँले ल्याउनु सक्नुहुन्छ के छ भने काउन्सिलिङ गरिदिनुहोस्। हवस् त दाजुभाइ, जय मसीह।
मेरो लागि येशू तिमीले कति पीडा सह्यौ, मानिसले थुके तिमीलाई, कोर्रा लगाए तिमीलाई। मेरो नै निम्ति प्रभु तिमीले मलाई बचाउन प्रभु तिमीले आफैलाई क्रुसमा टाँगिदियौ, आफैलाई क्रुसमा टाँगिदियौ मेरो निम्ति। मेरो निम्ति, मेरो निम्ति, मेरो लागि येशू तिमीले कति पीडा सह्यौ।
ए ल दिदी, ल सबैजनालाई जय मसीह।
जय मसीह। जय मसीह। ल हामी चाहिँ के अरे रत्ननगर नगरपालिका पिठुवा गैरी गाउँ गएर त्यहाँबाट फर्किँदैछौँ है। अनि गैरी गाउँ पिठुवामा रहेको हाम्रो प्रवासी नेपाली ख्रीष्टिय मण्डली साउदी अरेबियाले सहायता गरेको एकता मिलाप मण्डलीले सहायता गरिकन अभिषेक गरिकन एकता मिलाप मण्डली भनेर जुन सङ्गतिहरू हामीले गरिरहेका थियौँ, अनि उहाँहरू चाहिँ एउटा ब्याप्टिस्ट चर्चमा आबद्ध हुने इच्छा गरेको कारणले हामीले स्वतन्त्रता दिएर आएका छौँ।
अब एउटा सफल त घरसितै आयो त नि।
अनि उहाँहरू चाहिँ अब अनि अब उहाँहरू चाहिँ के अरे चितवन जिल्ला ब्याप्टिस्ट मिसनसँग आबद्ध भएर अनि सेवाकाई गर्ने भनेर चाहिँ निर्णय गर्नुभएको छ।
यहाँबाट सिधा गएर सफा गर्नु।
त्यो अनुसार चाहिँ हामीले अनि उहाँहरूलाई स्वतन्त्रता दिएका छौँ। प्रवासी नेपाली ख्रीष्टिय मण्डली साउदी अरेबिया